नमस्ते। धेरैजनाले चाहिँ यो ऊर्ध्ववात भनेर मैले भन्ने गरेको छु। यो समस्या चाहिँ धेरैजनाले झेलिरहनु भएको हुन्छ, तर समस्या झेल्दाखेरि औषधि खाँदाखेरि पनि औषधिले कम नभएपछि उहाँहरूले मरोस् अब यसलाई चाहिँ यत्तिकै छोड्नु पर्यो भनेर पनि धेरैजना बस्नुहुन्छ। तर यो ठिक हुने समस्या हो। कस्ता लक्षण हुन्छन् त त्यसमा भन्दाखेरि मुखबाट मुख्य कुरा डकार धेरै आउँछ र खाना नपच्ने हुन्छ, पेट भारी हुने हुन्छ, आनाहा हुन्छ र कन्स्टिपेसन, कसै कसैलाई चाहिँ कब्जियतको समस्या जुन मैले मलविबन्ध भनेर भन्ने गर्छु, मलविबन्धको समस्या हुन्छ र सुल पनि हुनसक्छ। सुल भन्नाले पेटको दुखाइ, कोखाको दुखाइ होइन, यस्तो खालको दुखाइहरू हुन्छ र अजीर्ण हुन्छ मुख्य गरेर। पेट चाहिँ गुडगुडाउने समस्या चाहिँ पछि गएर सुरु हुन्छ, सुरुमै चाहिँ पेट गुडगुडाउने समस्या आउँदैन। यी समस्या बढ्दै गएपछि मैले भनेका लक्षणहरूमा तिन चारवटा दुई तिनवटा लक्षणहरू छन्। तपाईँले चाहिँ धेरै रिपोर्टिङहरू गर्दाखेरि, धेरै जाँच गर्दा, धेरै उ गर्दाखेरि पनि कम भइरहेको छैन भन्दाखेरि यो समस्या के हुन्छ, ऊर्ध्ववात हुनुपर्छ। ऊर्ध्ववातको बारेमा के भनिएको छ, ऊर्ध्वकाय वात, ऊर्ध्ववात भनेको चाहिँ माथिपट्टि तपाईँको जुन वात चाहिँ के हुनु, ऊर्ध्व हुनु। ऊर्ध्व भनेको के हो, माथि हुनु। वात भनेको वात दोष भइहाल्यो। वात दोष चाहिँ आफ्नो प्राकृतिक अवस्था छोडेर, वातको मुख्य स्थान कहाँ हो, पक्वाशय हो होइन त, नाभि पक्वाशय हुन्छ। र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको विकृति भयो कुनै प्रकारले भन्दाखेरि ऊर्ध्व माथितर्फ चाहिँ मुखबाट चाहिँ वातको चाहिँ के भयो, परिवृत्त भयो, त्यसलाई चाहिँ हामीले के भनेर भन्छौँ, ऊर्ध्ववात भनेर भन्छौँ। यसका लक्षणहरू कतिपय चाहिँ आनाहा, आधमान भन्ने रोगहरूसँग पनि मिल्दोजुल्दो हुन्छ, तर यसको चाहिँ मुख्य चाहिँ वायुको प्रतिलोम गति भएर चाहिँ मुखबाट बारम्बार खालको डकार आउने गर्छ भने त्यसलाई चाहिँ अपचयुक्त, त्यो पनि यस्तो खालको समस्या हुनेलाई हामीले ऊर्ध्ववात भनेर भन्छौँ। यसको चिकित्सा भनेको के हो, वातलाई आफ्नो बाटोमा प्रवृत्त गराउने नै यसको चिकित्सा हो। त्यो प्रवृत्त हुनलाई कति समय लाग्छ भन्ने पनि प्रश्न हुन्छ कसै कसैको। त्यो चाहिँ तपाईँको समस्यालाई कति समयदेखि तपाईँले त्यसलाई झेलेर राख्नुभएको छ र कति समयदेखि तपाईँले त्यसलाई लिएर हिँडिरहनु भएको छ, यसमा भर पर्छ। र पथ्य आहार र औषधिको सेवन र कतिपय अवस्थामा हामीले यसमा थेरापी कर्महरू, पञ्चकर्महरू पनि गर्नुपर्ने हुनसक्छ। हस्त, धन्यवाद।